दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। आज नेकपा एमालेको महाधिवेशनको चुनावी प्रक्रिया चल्दैछ, अर्थात् मतदान हुँदैछ। ईश्वर पोखरेल र केपी शर्मा ओलीको टकराव प्रतिस्पर्धा हुँदैछ। को नेता कसको पक्षमा उभिएका छन् त, कसले मार्ला बाजी, आखिर को बन्दैछ त एमालेको अध्यक्ष? एमालेलाई ह्यान्डलिङ गरेर ड्राइभिङ गरेर कसले लाँदैछ त? यो बडो रोचकको निर्णय बन्न पुगेको छ, निकै रोचक बनेको छ। नेकपा एमाले भित्र यति बेला कम्पिटिसन प्रतिस्पर्धा प्यानलै बनाएर उत्रिरहेका छन् नेताहरू। के रहेको छ भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। खच्चडको भरमा छन् सुदूरपश्चिमका गाउँ। बल अब सर्वोच्चको कोर्टमा प्रतिनिधि सभा निर्वाचन कि पुनर्स्थापना। कहिलेदेखि हुन्छ दैलेखको प्राकृतिक ग्यासको व्यावसायिक उत्पादन? जेनजी र दलहरूको चुनाव नभई अस्थिरताको भुमरीमा आउँछ भन्ने बुझ्नु पर्दछ। चुनावी अभियानमा होमियो रासपा, काङ्ग्रेसमा एउटै नेताको नाम किन फरक फरक क्षेत्रबाट सिफारिस? न्याय माग्दै 7 महिने गर्भवतीको विलाप, बलात्कार आरोपी पूर्व प्रहरी फरार। र आज पनि बढ्यो अमेरिकी डलरको मूल्य, उच्च बिन्दुमा कायम। एमाले पदाधिकारी उम्मेद्वारमा 60 कटेकाहरू मात्रैको वर्चस्व देखियो। भूतपूर्व ब्रिटिस गोर्खा सैनिकलाई सामान पेन्सन नदिने बेलायतको अडान यथावत। एमाले महाधिवेशन नेतृत्व चयन गर्न आज मतदान हुँदैछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छ। 3 जनाको मृत्यु, 19 जना घाइते। निर्वाचनबाट किन्तु परन्तु भनेर पन्छिने अवस्था छैन। कार्यवाह प्रमुख निर्वाचन आयुक्त भण्डारी। सशस्त्रका 3 एआईजी सरुवा। वैदेशिक रोजगारीमा तालिम सिकाई परम्परागत गर्नुपर्ने काम आधुनिक। र चुनावी अभियानमा होमियो रासपा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। कारागार पुगेर राजेन्द्र लिङ्गदेनले भेटे रवि लामिछानेलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले रासपा सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। मंगलबार दिउँसो नक्खु कारागार पुगेर उनले लामिछानेसँग भेटवार्ता गरेका हुन्। लिङ्गदेन निकट स्रोतका अनुसार उनीहरू बीच पछिल्लो समसामयिक राजनैतिक विषयमा पनि छलफल भएको छ। मंगलबार दिउँसो लिङ्गदेन रविलाई भेट्न नक्खु कारागार पुगेका हुन्। केही बेर अघि मात्रै रविलाई भेटेर लिङ्गदेन आएको पनि खुलासा भएको छ। लामिछानेलाई यस अघि पनि लिङ्गदेनले कारागार पुगेर भेट गरेका थिए। महेश बस्नेतलाई गोकुल बास्कोटाको शुभकामना, मन्टो बटारेर हिही गर्ने होइन। नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा जारी छ। नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। मतदान अघि नेताहरू महाधिवेशन प्रतिनिधिहरू समक्ष भोट माग्न व्यस्त देखिएका थिए। यसैबीच नेताहरू बीच घोचपेचसँगै रमाइलो गफ पनि चलिरहेको छ। केही बेर अघि प्रतिनिधिहरूसँग मत माग्ने क्रममा सचिवका उम्मेद्वार गोकुल बास्कोटा र महेश बस्नेत बीच भेट भएको थियो। भेटमा बास्कोटाले बस्नेतलाई शुभकामना दिँदै ल ल शुभकामना छ, उता मन्टो बटारेर हिही गर्ने होइन। एमालेको महाधिवेशनमा दुई प्यानल बीच चुनावी प्रतिस्पर्धा हुँदैछ। एउटा प्यानलको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले गरेका छन् भने अर्को नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरेका छन्। ओली लगातार दोस्रो कार्यकाल सकेर तेस्रो कार्यकालका लागि उनी प्यानलमा खडा भएका छन् भने मतदान स्थलकै नजिकै भेट भएका बास्कोटा र बस्नेत पनि फरक फरक प्यानलबाट एकै पदमा उम्मेद्वार हुन बास्कोटा पोखरेल प्यानलबाट र बस्नेत ओली प्यानलबाट सचिव पदमा उम्मेद्वार दिएका छन्। निर्वाचनमा दबाव रहित सहभागिता सुनिश्चित गर्न आवश्यक रहेको मन्त्री खरेलको भनाई। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै वर्ग नागरिकलाई प्रभाव र दबाव सहित र सहभागी हुने वातावरण सुनिश्चित गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। मंगलबार निर्वाचन आयोगले सरकारसँग निर्वाचन तयारीबारे गरेको छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। निर्वाचनमा अपाङ्गत भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, गर्भवती महिला, सुत्केरी महिला, अशक्त लगायत सबै नागरिकको निर्वाचनमा भाग लिने वातावरण बनोस्, यसका लागि आयोगले आवश्यक काम समेत गर्नेछ। निर्वाचन आयोग र सरकारले सँगै ख्याल पुर्याउनु पर्ने अर्को कुरा के हो भने प्रभाव र दबाव रहित सहभागिता सुनिश्चित गर्नुपर्ने अर्को आवश्यकता रहेको मन्त्री खरेलको भनाइ छ। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, महिला, गर्भवती तथा सुत्केरी महिला, अशक्तलाई सबै नागरिकको समान सरह व्यवहार गर्नुपर्ने, सहजतापूर्वक सुनिश्चित आयोजना गर्नुपर्ने सरकारबीच आपसी सहकार्य भएको उनको भनाइ छ। निर्वाचनको अनुकूल वातावरण निर्माण, प्रचार प्रसार तथा मतदान शिक्षाका लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अगाडि बढ्न सरकार तयार रहेको बताइएको छ। हामी नागरिक सरकार र निर्वाचन आयोग आफैमा संवैधानिक आयोग भएको कारण यसमा गम्भीर ध्यान पुर्याउनु पर्छ। निर्वाचनको माहौल बनाउन र प्रचार प्रसार गर्न र मतदाता शिक्षा दिनको लागि निर्वाचन आयोगसँग सहकार्य गरेर अगाडि बढ्नेको लागि हाम्रो मन्त्रालय तयार छ, उनले बताएका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष पक्राउ परेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्व गरेको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामालाई प्रहरीले पक्राउ गरेको छ। विश्वकान्ति कुमार र देवराज लामा भनेर चिनिने 50 वर्षीय लामालाई मंगलबार मकवानपुरबाट पक्राउ गरेको सीआईबी एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। 2068मा काठमाडौँको बबरमलमा भएको बम विस्फोटनमा संलग्न मुद्दामा जेलबाट छुटेका लामा अहिले 5 थरमा दर्ता भएको विस्फोटन पदार्थ सम्बन्धी मुद्दामा पक्राउ परेका छन्। पाँच थरमा दर्ता भएको मुद्दा उनी फरार देखिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जानकारी दिएको छ। 2069 असारमा पाँच थरको भुसपातेलमा उनलाई प्रहरीले विस्फोटन पदार्थ सहित पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। बबरमलमा 3 जनाको मृत्यु हुने गरी भएको विस्फोटनको घटना त्यस बेला फरार रहेका लामालाई प्रहरीले अनुसन्धान गरेर अभियोजन लगाएको थियो। बबरमल घटनामा कैद सजायको फैसला भएपछि नक्खु कारागारमा सजाय भुक्तान गरेर लामा 2076 फागुन 7 मा प्रजातन्त्र दिवसको दिन छुट मिलेको थियो। उनी विरुद्ध 5 थरमा दर्ता भएको मुद्दा विचाराधीन अवस्थामा रहेको भेटिएको छ। उनलाई सीआईबीले थप अनुसन्धानको लागि 5 थर पठाएको छ। मन्त्री परिषद बैठकले के के निर्णय गर्यो त? सरकारको एसियाली विकास बैंकबाट प्राप्त हुने करिब 14 अर्ब 38 करोड बराबर सहुलियता पूर्ण स्वीकार गर्ने यति बेला सरकारले निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा मंसिर 29 गते बसेको मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै सरकारले प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले STONIX public finance management and development service delivery कार्यक्रमको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 14 अर्ब 38 करोड बराबर सहुलियत ऋण स्वीकार गर्ने भएको जानकारी गराएका छन्। मन्त्री परिषदले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका रु 200 तथा र 500 दरका नोट नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति रु 25,000 को सीमासम्म भारत नेपाल भित्राउन सक्ने र नेपालबाट भारत लैजान सक्ने स्वीकृति दिएको छ। त्यस्तै आर्थिक वर्ष 2082-83 को बाँकी अवधिका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको सञ्चालित सिंचाई आधुनिकीकरण अभिवृद्धि आयोजनाको लागि अधिकृतम 8 पदको अस्थायी दरबन्दी स्वीकृति गरेको छ। त्यस्तै 2082 पुस 12 देखि 14 गतेसम्म नेपालको काठमाडौँमा सञ्चालन हुने नेपाल भारत संयुक्त कृषि कार्यक्रम समूहको नवौं बैठकमा सहभागी हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवको संयोजकतामा नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताएका छन्। बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दन्त दाहाल पौडेल र वंशराज दाहाल र गणेश बहादुर ठाडा मगरको सरुवा गर्ने र युवा तथा खेलकुद मन्त्रालय र समुद्र निकायको संगठन तथा व्यवस्थापन गर्ने सबै कुराहरूको लागि स्वीकृति दिएको हामीलाई जानकारी आएको छ। चुनावी अभियानमा होमियो रासपा। विघटित प्रतिनिधि सभाको प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले यति बेला महाधिवेशन केन्द्रित छन्। नेकपा एमाले नेकपा कांग्रेस भित्र यति बेला महाधिवेशनको रस्साकसी चलिरहेको छ। महाधिवेशनको कार्यतालिका अनुसार कार्यान्वयन गर्ने कार्यमा पार्टी पंक्ति सक्रिय हुँदा आसन्न चुनावको तयारी कांग्रेसमा सुस्त गतिमा छ। यद्यपि प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकको नाम सिफारिस हुने क्रम भने जारी रहेको छ। एमाले 11औं महाधिवेशनमा तत्कालीन रहेको हुँदा निर्वाचन उसका लागि।
यति बेला प्राथमिकता बनेको छैन। विघटित प्रतिनिधि सभाको दोस्रो शक्ति माओवादी केन्द्र पार्टी विघटन भई नेपाली कम्युनिस्ट पार्टीको रूपमा पुनर्गठित भएको छ। फरक फरक दलहरू जोड्न पूर्व प्रधान न्यायाधीश द्वय प्रचण्ड र माधव कुमार नेपाल लागिरहेका छन्। देशव्यापी सन्देश सभा गर्दै हिँडेको नेकपाले चुनावी तयारीमा पनि तीव्रता दिइसकेको छैन। जेनजी आन्दोलनको बलमा प्रतिनिधि सभा विघटन भई चुनावको मिति घोषणा भएपछि नयाँ दलहरू जन्मे। नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी, उज्यालो नेपाल पार्टी, प्रगतिशील पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी लगायतको चुनावी रौनक ल्याउन सकिरहेका छैनन्। प्रलोपाले उम्मेद्वारको तयारीमा जुटिसकेको छैन। उनेपा पनि गलो पालमा जस्तै देखिएको छ। सबैको दस्तावेज यस्तै छ। प्रत्यक्ष एवं समानुपातिक दुवैतर्फका लागि रासपा उम्मेद्वार छनौटको विधि बनाएको छ। विघटित संसदका तीन ठूला दल र नवगठित पार्टीहरूले चुनावी तयारीलाई तीव्र दिन नसकिरहेको बेला प्रतिनिधि सभा तत्कालीन चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने चुनावी तयारीको रक्तपार रूपमा बढाइरहेको छ। रासपाले आसन्न चुनावलाई संगठन विस्तारको माध्यम समेत बनाएको छ। कांग्रेस एमाले महाधिवेशनमा तल्लीन हुँदा रासपाले पूर्व निर्धारित महाधिवेशन रोकेर चुनावमा होमिने निर्णय गरेको थियो। चुनावलाई ध्यानमा राखेर रासपाले सबै जिल्लामा प्रतिनिधि समेत खटाइसकेको छ। आकांक्षीहरू चुनावी प्रचार प्रसारमा लागिसकेका छन्। प्रत्यक्ष एवं समानुपातिक दुवैतर्फका लागि रासपा उम्मेद्वार छनौटको विधि बनाइएको छ। सहमा मन्त्री विपिन कुमार अर्यालको।